थियो भन्ने कुरा छ हैन। अब यहाँ हेर्दै जाउँ, तपाईहरुको के छ, अर्को क्लास छ कि छैन, यो चाहिँ लेखौँ है। अब तपाईहरु के गर्नु होला भने सार्वजनिक ऋण किन चाहिन्छ त भन्ने पाटो सबैभन्दा फर्स्टमा चाहिँ हामीले के भन्नु पर्यो भने चाहिँ यो बजेट घाटाको अवस्थालाई पूर्ति गर्न, यो त सामान्य हिसाबले सर हेर्दा चाहिँ यो देखिन्छ, पूर्ति गर्न यो यसको महत्त्व छ, यो गर्न यसको महत्त्व छ भने हो। अर्को कुरा हेर्नुभयो भने तपाईँको चाहिँ यो विकास आयोजनाहरू जुन हाम्रा राष्ट्रिय गौरवका आयोजना भनिरहेको छौँ नि, विकास आयोजनाहरूको के त प्रभावकारिता बढाउन भन्नु पर्यो। प्रभावकारिता के गर्न त बढाउन यसको महत्त्व छ, बढाउन यसको एउटा महत्त्व रह्यो हैन। अर्कोमा हेर्नुभयो भने चाहिँ यो अर्थतन्त्रको आन्तरिक उत्पादन तथा उत्पादकत्व के गर्नु त उत्पादकत्व बढाउन पनि यसले ठुलो भूमिका चाहिँ खेलेको देखिन्छ हैन। अर्को पोइन्टमा हेर्नुभयो भने नेक्स्टमा यसले यसको कुरा के हो भने अब यसको मिनिङ त काहीँ न काहीँ तपाईँको यो उत्पादन बढाउन विकास यो गर्न आयोजना भने त तपाईँको यो उत्पादनशील हैन, उत्पादनशील पूर्वाधार विकासमा के गर्न, विकासमा लगानी गर्न पनि पैसा चाहियो भनेको विकासमा पूर्वाधार विकासमा लगानी गर्न हामीलाई यो पनि यसको आवश्यकता छ है। अर्को हेर्नुभयो भने चाहिँ अर्थतन्त्रमै मर्यादित रोजगारी के गर्न त साथीहरू सृजना गर्न यसको एउटा अर्को के त महत्त्व, यसका लागि यो बहुतै आवश्यक चाहिँ छ भन्नु सक्यो। अब यसमा तपाईँले यो मर्यादित रोजगारी सिर्जना गर्ने कुरा गर्नुभयो, यो रोजगारीको चाहिँ तपाईँले आर्थिक विकासका बाधकहरू गरिबी निवारण तथा आय असमानतालाई व्यवस्थित गर्न, गरिबी निवारण यो गरिबी हाम्रो चाहिँ के त निवारण तथा के त आय असमानतालाई व्यवस्थित गर्न यसको ठुलो भूमिका चाहिँ रहन्छ हैन। अर्को हेर्नुभयो भने चाहिँ अर्थतन्त्रको यो प्रतिस्पर्धात्मक क्षमता बढाउनुमा पनि यसको भूमिका, अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न पनि यसले ठुलो भूमिका खेल्दछ। अब यसो भयो भने त तपाईँको आन्तरिक उत्पादन बढ्यो, उत्पादकत्व बढ्यो भने त हामीले के गर्न सक्छौँ त भने यो आयात व्यवस्थापन तथा के त निर्यात चाहिँ प्रवर्धन, निर्यात प्रवर्धन गर्न पनि यसले ठुलो भूमिका खेल्दछ। अब यसो भयो भने अर्को तपाईँले चाहिँ दिगो कमा उच्च तथा फराकिलो आर्थिक वृद्धि हासिल गर्न, आर्थिक वृद्धि के गर्न त साथीहरू वृद्धि हासिल गर्न र अर्कोमा तपाईँले यसको काहीँ न काहीँ कुनै न कुनै हिसाबले दिगो विकास लक्ष्यहरू प्राप्ति गर्न पनि यसको भूमिका रहन्छ भनेर यो दिगो विकास दिगो विकास लक्ष्यहरू के गर्न त? प्राप्त गर्न अथवा हासिलै लेखिदिएँ मैले यहाँनिर चाहिँ हासिल गर्न भनेर बल्ल पूर्ण विराम गर्नुहोला। पोइन्ट पोइन्ट पोइन्टमा लेख्दै गयौँ। सो यो चाहिँ हाम्रो के त हामीलाई किन सार्वजनिक ऋण चाहिएको हो त, किन सरकारले चाहिँ तपाईँको यति ठुलो इफोर्ट लाएर होइन, यति चाहिँ तपाईँको संस्थागत हिसाबले नै होइन किन सार्वजनिक ऋण परिचालन गर्न खोजिरहेछ भन्ने पाटो चाहिँ यो हो। यो केही पोइन्ट चाहिँ हाम्रो चाहिँ के भयो त सार्वजनिक ऋण परिचालनको अथवा महत्त्व, उद्देश्य भन्नुभयो भने चाहिँ गर्नु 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 भन्ने होला। जस्तो उद्देश्य सोद्धाखेरि तपाईँले के गर्ने हो भने केही गर्नु पर्दैन, गर्नु होइन। यो सबै ठाउँमा तपाईँले के गर्ने हो त गर्नु यसको उद्देश्य हो। यहाँ पनि तपाईँले गर्नु, उद्देश्यको लागि तपाईँले ख्याल गर्नु होला, उद्देश्य भन्ने आयो भने गर्नु, यहाँ पनि तपाईँले उद्देश्य गर्नु, सबै ठाउँमा के गर्नुहुन्छ त यहाँ पनि गर्नु, उद्देश्यका लागि सबै ठाउँमा यो गर्नु त्यो गर्नु मेरो उद्देश्य हो भने जस्तो यहाँनिर यसरी टुङ्ग्याइदिनु होला होइन, गर्नु भनेर यहाँनिर टुङ्गिने भयो कुरोकानी। ठिक छ, यहाँसम्म के छ कुरोकानी, के भइरहेछ, बुझिरहनु भएको छ कि छैन? कि रनभुल्ल त भएको छैन नि साथीहरू? के हो के हो, किन बौलाउँछौ कि तिमी? बुझेको छौ सर। ल ओके, अब यहाँ केही छ भने भनौँ है तपाईँहरूको यहाँनिर।